साथीहरू, स्वागत छ फेरि पनि मेरो च्यानल लाइफ अन the गोमा। र आज पनि हामी बृहत् श्री स्वस्थानी व्रत कथाको 15औं अध्याय लिएर आएका छौँ र अब सुरु गरौँ 15औं अध्याय अथवा पञ्चदशौं अध्याय, श्री शिव कन्यार्थ तथा शिव विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, केही समयपछि पार्वतीका भनाइलाई सफल गराउने उद्देश्य लिएर भगवान शिवले अरुन्धती सहित वशिष्ठ आदि सप्तऋषिलाई हिमालयमा कन्यार्थका रूपमा लमी बनाएर पठाउनुभयो। ऋषिहरू आएको देखि स्वागत सत्कार गरे पश्चात हिमालयले ऋषिहरूका आगमनको कारण सोध्नुभयो। यो आग्रह सुनेर टोली अध्यक्ष वशिष्ठजीले बोल्नुभयो, हे शैलराज, हामी कैलाशपति भगवान शिवका तर्फबाट तपाईँका घरमा कन्यार्थी भएर आएका हौँ। तपाईँकी पुत्री पार्वती कन्यादान दिने अवस्थाकी भएको हुँदा र शिवको पनि घर गृहस्थीको इच्छा भएको हुँदा यसै कुरालाई लिई आयौँ। हाम्रा भनाइ र उचित सल्लाह के हो भने तपाईँले आफ्नी पुत्री पार्वतीको हात श्री महादेवजीका हातमा सुम्पिनुहोस्। पार्वतीका निम्ति महादेव नै असल र सुहाउँदो वर हुनुहुन्छ। वर भनेको भिक्षार्थी याचक हुन्। कन्याका मातापिता भनेका दाता हुन्। कन्या भनेकी मूल्य नै गर्न नसकिने अमूल्य भिक्षा हुन्। याचना गर्ने सुयोग्य वरलाई दाताले दिएको कन्या रूप भिक्षा महान भन्दा महान हुन् भनी बुझ्नुपर्छ। हे हिमालय, आजका एक सातापछि अत्यन्त दुर्लभ मुहूर्त आउँदैछ। त्यो बेला चन्द्रमा जो छन् लग्नका स्वामी भएर आफ्ना पुत्र बुधका साथमा लग्नमा नै रहनुहुनेछ। त्यो दिन तारा र नक्षत्रहरू शुद्ध हुन्छन्। मङ्गशीर महिना सबै दोषले रहित भएको सोमबार लग्नमा शुभ ग्रहको दृष्टि परेको समय अति उत्तम छ। त्यो दिन बृहस्पति यस्तो स्थानमा हुनुहुनेछ जहाँबाट उत्तम सन्तान र वरवधुलाई दीर्घायु र सौभाग्य दिन समर्थ हुनुहुनेछ। हे हिमालय, यस्तो शुभ मुहूर्तमा आफ्नी कन्या पार्वतीको शुभ विवाह जगतपिता शिव भगवानका साथ गराएर कृतार्थ हुनुहोस्। हे मुनि, गुरु वशिष्ठका यी कुरा सुनेपछि हिमालयले मनमा नै गम्भीर विचार गर्न लाग्नुभयो। त्यसपछि भोजन, सम्मान, दक्षिणा र मिठा मिठा बाणीद्वारा कन्यार्थीलाई विदा गरिसकेपछि हिमालयले आफ्ना भाइबन्धु, नाताकोता, इष्टमित्र, कुलकुटुम्ब र घर परिवारमा सोधपुछ र सल्लाह गर्न थाल्नुभयो। एक दिन हिमालयले पत्नी मेनासित भन्नुभयो, हे मेनके, हाम्री पुत्री पार्वतीले श्री महादेवलाई स्वामी प्राप्त गर्नका निम्ति बालककालदेखि नै बडो कष्ट सहँदै व्रत, जप, ध्यान, पूजा आदि गर्दै आएर अब कन्यादान गर्ने अवस्था कि हुन गइन्। यो कुराको ज्ञान माताहरूमा झन बढी हुनुपर्दछ। हे मेना, अब हामीले ठुलो हर्षका साथ छोरीको कन्यादान गरौँ। हे प्रिय, हामीले आफूलाई भाग्यशाली ठान्नुपर्छ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान माग्न भनी स्वयं श्री महादेव नै नटको रूप लिएर आउनुभएको रहेछ। त्यसपछि अरुन्धती सहित भएर सप्तऋषि आई कन्यार्थी भएर जानुभयो। स्वयं विवाह गर्ने वर नै आएर हाम्रो सङ्घारमा टेकेपछि अब छोरीका विवाहको लग्न जुर्यो भनी जान्नुपर्दछ। लौ, अब कन्यादानकी निम्ति चाहिने सरजामको जो गर्न थाल भनी हिमालयले मेनकालाई अराउनुभयो। यो कुरा सुनेर मेनकाका मनमा हर्षको सीमा रहेन। उनका मनमा एउटा शङ्का थियो, भगवान शिव कन्यार्थी हुन आउँदा शिवकै रूपमा आउनु पर्नेमा किन नट भएर आउनुभयो? यस शङ्कालाई मेनकाले आफै चित्त बुझाउनुभयो। जटाजुटु शिवजी, त्रिनेत्र, सर्पका माला, बाघको छाला, हातमा डमरू र त्रिशूल, दिगम्बर शरीर, जिउभरि खरानी दलेको यस्तो रूप लिएर जाँदा कसैले कन्या दिँदैनन्। कन्या त के कुरा, साधारण भिक्षा दिन समेत डराउँछन्। राम्रो रूप, राम्रो गायन र वादन, नृत्य, भाव र भङ्गिमा देखेर जो कोहीले मन पराउँछन्। यसो हुँदा शिवजी नटको रूप लिएर आउनुभएको हो। यसरी मनलाई सन्तोष बनाएर महारानी मेनका विवाहको धन्दातिर लाग्नुभयो। हिमालयले पनि वशिष्ठ आदि सप्तऋषि, नारद, देवऋषि, ब्रह्मर्षि, राजर्षि सहित कुलगुरु, कुलपुरोहित, ज्योतिषी र वेदवेत्ता ब्राह्मणहरूलाई निमन्त्रणा गरी लग्न मुहुर्त र बार बेला बुझी वागदानका निम्ति शुभ कृत्यहरू हुन थाले। वागदानको शुभ लग्न माघ कृष्ण त्रयोदशीका लागि भव्य तयारी हुँदै गयो। हे मुनि, गर्दै भन्दै शुभ लग्नको मुहूर्त पनि नजिकिँदै आयो। भगवान शिवजीको लोक कैलाशमा पनि शुभ विवाहको तयारी हुन लाग्यो। त्यहाँको गर्ने गराउने ठूलो भार लिएका नारदजीले सबै देवताहरूलाई निमन्त्रणा पत्र पठाउनेदेखि लिएर वर पक्षमा गर्नुपर्ने मङ्गलाचार, ग्रह शान्ति आदिको कार्य आफ्ना जिम्मामा लिनुभयो। श्री विष्णुसहित सम्पूर्ण आगन्तुकहरूलाई बस्न, खानपिनको राम्रो प्रबन्ध पार्न ठिक ठिक जनहरू खटाइएका थिए। भगवान विष्णुको आगमन भइसकेपछि श्री शिवजीलाई प्रणाम गरेर भन्नुभयो, हे शम्भो, शरणागत वत्सल देवेश्वर, हजुर आफ्ना भक्तजनको कार्य सिद्धि गर्नेवाला हुनुहुन्छ। कल्याणकारी प्रभु, हजुरले गृह सूत्रोक्त विधि अनुसार गिरिराज पुत्री पार्वतीका साथ विवाहको कार्य सम्पादन गरिबक्सियोस्। हजुरद्वारा विवाहको विधिको पूर्णता हुन जाँदा सबै विधि विधान लोकमा प्रचार हुनेछ। हे नाथ, हजुरले कुल धर्मका अनुसार मण्डप स्थापना, नान्दीमुख श्राद्ध, मातृका पूजा र ग्रह शान्ति गरेर लोकमा यो सुयसको स्थापना गराइबक्सियोस्। हे मुनि, भगवान विष्णुका आदेश सुनेर ब्रह्माजी अघि सरेर सम्पूर्ण कार्य समापन गराउने भार लिनुभयो। त्यस बखतमा कश्यप, अत्रि, वशिष्ठ, गौतम, कव्य, बृहस्पति, शक्ति, जमदग्नि, पराशर, मार्कण्डेय, शिलापाल, अरुणपाल, अकृतश्रम, अगस्त्य, तपाई, च्यवन, गर्ग, शिलाद, भृगु, दधीचि, उपमन्यु, भारद्वाज, अकृत व्रण, पिप्पलाद, कुशिक, कौत्स्य आदि ऋषिहरूले पनि सो कार्य गर्नमा तपाई ब्रह्मालाई साथ दिनुभयो। यी बाहेक अरू पनि धेरै ऋषिहरू आफ्ना शिष्यहरूसहित आएर शिव विवाहका मङ्गल कार्यमा सामेल भए। कसैले वेद पढे, कसैले मङ्गल सूक्त पढे, कसैले ग्रह सूक्त पढे अनि कसैले 24 लाख गायत्री मन्त्रको जप गरेर गायत्री पुरस्सरण सम्पन्न गरे। हिमालय भवनबाट कैलाश भवनमा अनि कैलाश भवनबाट हिमालय भवनमा पठाइने लग्नपत्रको आदान प्रदान पश्चात छत्रपत्र मङ्गलपत्रको कार्य पनि सम्पन्न भयो। त्यसपछि हिमालयले सबै आफन्तहरूलाई लिखित पत्रद्वारा निमन्त्रणा गर्नुभयो। यति भइसकेपछि भगवान विष्णुको उपदेश र आज्ञा अनुसार नान्दीमुख श्राद्ध, मातृका पूजा र ग्रह शान्तिको कार्यलाई ब्रह्माजीले पूर्ण गराउनुभयो। उता हिमालयमा पनि मङ्गलपत्रको पूजा भए पश्चात पठाइएका निमन्त्रणा पत्र प्राप्त गरेर सम्पूर्ण देवी देवता, नदी, समुद्र, पर्वत, तीर्थहरू मूर्त रूप भएर आफ्ना कोसेली र उपहार लिएर धमाधम आउन थाले। दुवैपट्टिका विवाहका सम्पूर्ण आवश्यक सामग्री जुटाइयो। मङ्गलाचारका कार्य आरम्भ भए। मातृका पूजन, अभ्युदिक श्राद्ध र अन्य मङ्गलाचार, गणेश लड्डुकरण, कसार बाट्ने कार्यहरू हुन थाले। कन्यापट्टि विश्वकर्माद्वारा बनाइएका अतिथि विशिष्ट, सुन्दर र भव्य र विचित्रको अतिथि गृहमा पाहुनाहरूलाई यथायोग्य स्थानमा बसाइयो। पार्वतीको कन्यादान दिने विवाह मण्डपलाई श्री विश्वकर्माले आफ्नो सिपलाई अत्यन्त रुचिपूर्वक सजाउनु भएको थियो। त्यो अति सुन्दर, अति विचित्र प्रकारको थियो। मण्डपका प्रत्येक स्तम्भमा भएका देवी देवताका मूर्तिहरू अहिले बोल्छन् कि जस्ता देखिन्थे। कति नरनारीहरू त्यहाँका कृत्रिम पदार्थहरूलाई प्राकृतिक ठानेर झुक्किन्थे। जलमा स्थलको र स्थलमा जलको आभास हुन्थ्यो। द्वार द्वारमा रहेका हात्तीहरूका मूर्तिहरू देखेर आश्चर्य हुन्थे। चारैतिर सुवर्णकारद्वारा सुवर्णका कलश, सुवर्णका तोरण र अनेकौं रङ्गी बिरङ्गी बत्तीका प्रकाशले तलाउमा पौड्दै गरेका रजहाँसका समूहले र फुलबारीमा फुलेका फूल र त्यहाँको रस लिने मौरी भमराहरूका गुन्जनले अलकापुरीलाई नै मात गर्थ्यो। अर्थात् यो विवाह मण्डपमा विश्वकर्माको पूर्ण सिप झल्किन्थ्यो। हेरिरहँ जस्तो यो विवाह मण्डपले आफ्नी छोरीका माथि हिमालय र मेनकाको कति प्रेम थियो त्यो विश्वकर्माले देखाएका थिए। स्वर्ग, मर्त, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू आएर सबैले विवाहको काम सघाउन थाले। गुरु गर्गाचार्य अघि सरेर यज्ञको शुभारम्भ गर्नुभयो। ऋषिवृन्दले सारस्वर मिलाएर वेद पाठ गर्न थाले। एकातिर गन्धर्व र किन्नर बाजा बजाउन थाले भने अर्कातिर अप्सराहरू नाच्न थाले। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्य कन्या र नागहरू पनि रङ्गबिरङ्गी वस्त्र र नाना थरीका गरगहना आदिले सिँगारी पार्वतीका विवाहको यज्ञ र कन्यादानको रमाइलो हेर्न आए। हे मुनि, उता भगवान शिवका कैलाश भवनबाट जन्ती हिँड्ने तयारी हुन लागेको थियो। भगवान शिवबाट आफ्ना अनुचरहरूलाई आधा यहाँ कैलाशमा बस्ने र आधा चाहिँ जन्त जाने आज्ञा भयो। जन्ती जाने जतिलाई टीकामाला आदि गरिसकेपछि नाना प्रकारका मङ्गल बाजा बजाउँदै हिमालय दरबारका निम्ति जन्ती हिँड्यो। असङ्ख्य गणहरूले घेरिएको जन्तीको लर्कोमा कोटी कोटी गणहरू हर्ष र उल्लासका साथ निस्किए। नन्दी, क्षेत्रपाल, भैरवहरू, गणराज आदि असङ्ख्य गणहरूले घेरिएका हजारौं हातले युक्त थिए। ती सबैका शिरमा जटाको मुकुट थियो, शिरमा चन्द्रमा र गलामा निलो चिन्ह थियो। ती सबै त्रिनेत्रधारी थिए। सबैका गलामा रुद्राक्षका माला थिए। सबैले उत्तम भस्म धारण गरेका थिए अनि हार, कुण्डल, केयूर तथा मुकुट आदिले अलङ्कृत थिए। माता चण्डी देवी बेहुलीकी बहिनी बनिनु भएको थियो। उहाँले पनि नागका मालालाई गहनाको रूपमा लगाउनु भएको थियो अनि उहाँको वाहन प्रेत थियो। शिरमा गङ्गाजलले भरिएको सुवर्ण कलश थियो। देवगणहरू जो हुन् ती सबै शिवगणका पछाडि थिए। सिद्ध र लोकपालहरू देवताका साथ थिए। देवमण्डलका माझमा गरुडका आसनमा विराजमान भएर भगवान विष्णु रहनुभएको थियो। उहाँका शिरमाथि महान छत्र उडाइएको थियो अनि सेतो चमर डोलाइँदै थियो। राम्रा राम्रा वस्त्र र गहना लगाएका नारीहरू बेहुलाका अघि अघि कलश बोक्ने कस्यौली भएर हिँड्थे भने बेहुलाका पछि पछि चमर डोलाउँदै मडेउली भएर दासी झैँ प्रसन्न हुँदै हिँड्थे। दही ठेकी, पेरुङ्गो, विभिन्न प्रकारका ऋतुफल, उखु, कदली, दुबो, जनै, सुपारी, श्रीफल, बिल्वपत्र, पञ्चपल्लव, धान्यादि शाक, भारसहित पुष्प, पुष्पमाला, माहुर, दर्भ आदि माङ्गलिक द्रव्यहरू बोक्नेदेखि लिएर मूर्तिमान भएका समस्त वेद, पुराण, शास्त्रहरू, उपनिषदहरू अनि सनकादि सिद्धहरू, प्रजापतिहरू आफ्ना परिजनहरूका साथ शिवजीका जन्तीमा सामेल भएर शोभा बढाइरहेका थिए। बेहुली पक्षबाट प्रतीक्षा गर्दा गर्दै उताबाट जन्तीले हिमालय क्षेत्रमा प्रवेश गर्यो। देवराज इन्द्र जो हुन् नाना प्रकारका आभूषणहरूले विभूषित भएर ऐरावत हात्तीमा चढेका, मोतीको झालर टाँगिएको सुवर्णको छाता ओढेका जन्तीहरूका माझमा देखिनुभयो। त्यो बेला जन्तीमा सामेल हुन आएका ऋषिवृन्द आफ्ना तेजले प्रकाशित भइरहेका थिए। साकिनी, यातुधान, बेताल, ब्रह्मराक्षस, भूत प्रेत र प्रथमगण, तुम्बुरु आदि श्रेष्ठ गन्धर्वगण र किन्नरहरू हर्षपूर्वक बाना मिलाएर बाजा बजाउँदै देखा परे। डमरू, नगरा, ढोल, पञ्चम स्वरले सहित नौमती बाजामा नरसिंहा, भ्यान्टा, कर्नाल, बाँसुरी, वीणा, खैजडी, झ्याली आदि मङ्गल स्वरका तुमुल ध्वनिले तिनै लोक थर्काउँदै जन्ती आइपुग्न आँट्यो। श्री शिव पार्वतीका शुभ विवाहमा यी मङ्गल बाजाहरू सुन्दर र मिठा स्वरले संसारका अमङ्गलहरूको नाश गरिरहेका थिए। सम्पूर्ण जगतमाता देवकन्याहरू, गायत्री, सावित्री, सरस्वती र अरू देवाङ्गनाहरू, ब्रह्मज्ञानी र ब्रह्मचारिणीहरू समेत शिवजीका जन्ती भएर आएका थिए। वेदहरू, शास्त्रहरू, सिद्धहरू र सप्तऋषिहरूद्वारा जसलाई साक्षात् धर्मको रूप मानिएको छ अनि जसको शरीर शुद्ध स्फटिक चाहिँ उज्यालो छ, ती सर्वाङ्ग सुन्दर वृषभ शिववाहन साँडे हुनुहुन्छ, जसको जुरो उच्च छ, पुच्छरको फुर्को सग्लो सेतो चरम झैँ छ, राता र अग्ला सिंह छन्, कमलका रङ झैँ खुर छन् अनि अग्लो कद, ठुला आँखा र कान छन्। धर्मवत्सल भक्तवत्सल भगवान शिव तिनै साँडेमाथि सवार भएर हिमालयका घरमा कन्यादान थाप्न आइपुग्नुभयो, जो अति शोभा सम्पन्न देखिनुहुन्थ्यो। सबै देवताहरू, महर्षि, सारा नरनारीहरू उहाँका सेवामा उपस्थित भए। हे मुनि, यस्ता सर्वेश्वर बेहुलालाई कोटी कोटी नमस्कार छ। दुलाहा शिवजीमा कोटी कोटी नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्री शिव विवाह वर्णन नाम पञ्चदशो अध्याय। र यसरी आज श्री स्वस्थानी व्रत कथाको 15औं अध्यायको समाप्ति हुन्छ। र यदि तपाईहरूलाई यो वाचन मन परेमा कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। ओम नमः शिवाय।